नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सम्भवतः धेरै पटक प्रयोग गर्दै र भन्दै आएका छन् कि म यी कुरामा प्रश्न छु, सङ्कटमा आत्तिने र शक्तिमा मातिने कहिले गर्नु हुँदैन। सभा सम्बोधन, पार्टी प्रशिक्षण र भेटवार्तामा आउनेहरूलाई सप्रसङ्ग यी हरफ सुनाउन उनी प्राय छुटाउँदैनन्। तर तिनै नेपाल सामुन्ने अहिले सङ्कटको चक्रबाट गुज्रिरहेका छन्। माधव कुमार नेपाल सामुन्ने निर्णायक सङ्कट अहिले पार्टी जोगाउने हो। आफैले दाबी गरेको वाम आन्दोलन उचाइमा लैजाने अनि एमालेलाई कमजोर बनाउने उनको लक्ष्य कहाँ छ कसैलाई थाहा छैन। त्यसैले नेपालमाथि आइलागेको सङ्कटलाई उनी निकट नेताहरू पनि चान्चुने ठान्दैनन्। एमालेबाट विद्रोह गरेर माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी अर्थात् नेकपा एस बनाएका हुन्। तर पार्टी बनाएदेखि नै पार्टी आन्तरिक कलहले थिचिँदै आइरहेको छ। विद्रोहको औचित्य पुष्टि गर्नुपर्ने चुनौती एकातिर अझै छ भने पार्टीभित्र बढेको ध्रुवीकरण र विवादले पार्टीको नियमित कार्यप्रणालीमै अवरुद्ध गरिरहेको छ। गत असारमा नेकपा एसले आफ्नो 10औं महाधिवेशन सम्पन्न गरेको थियो। महाधिवेशनमा सम्पन्न भए पनि पदाधिकारी र केन्द्रीय कमिटी चयनमा तीव्र विवाद हुँदा महाधिवेशन पश्चात मात्रै सहमतिमा जम्बो कमिटी निर्माण भएको हो। केन्द्रीय कमिटीभित्र निर्वाचन गराएर गत महिना पदाधिकारी चयन गराए पनि नेकपा यसमा अझै कार्य विभाजन हुन सकेको छैन। प्रदेश र जिल्ला इन्चार्ज, विभागका प्रमुख, उपप्रमुख, आयोगहरू एवं जनसङ्गठनका इन्चार्जहरू तोक्ने काम अझै बाँकी छ। कार्यविभाजनलाई पूर्णता दिन कार्यदल बनाएको छ, तर कार्यविभाजनमा सहमति हुन सकेको छैन। कार्यविभाजनमा भएको विवाद र ढिलाइले पार्टीलाई दुर्घटनासम्म पुर्याउन सक्ने आकलन कतिपयले गर्दै आइरहेका छन्। अध्यक्ष नेपालले विगतमा एमालेमा रहँदा आफ्नो गुटमा भएकाहरूको मात्रै संरक्षण खोजेका कारण कार्यविभाजन विवादित बनेको कतिपयको ठम्ब्याइ छ। कार्यविभाजन बाहेकका विवादहरू पनि एकैपटक मिलाउन सम्मानित नेता झलनाथ खनालले गरेको लिखित प्रस्तावले अध्यक्ष माधव नेपाललाई थप समस्यामा पारेको छ। संस्थापन इतर समूहका एक नेताका अनुसार अध्यक्ष नेपालले पुरानै कार्यविभाजन चाहनु भएको छ। अरू नेताहरूले सबै विवादको समाधान खोज्नु भएको छ। यदि सहमति जुटेन भने कार्यविभाजन होइन पार्टी विभाजन हुन सक्छ। यस्तोमा नेकपा एकीकृत समाजवादी पार्टीभित्रको असन्तुष्टि अझ विस्तार हुने सम्भावना देखिन्छ। महाधिवेशनपछि पार्टी गतिविधिमा उत्साहित नदेखिएका नेताहरू रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायतले कार्यविभाजनकै निर्णय पर्खेर बसेको बताइन्छ। उनीहरूमा थप असन्तुष्टि धेरै छ। नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी स्थापना गरे पनि अध्यक्ष नेपालको चिन्ता दूर भइरहेको छैन। अझ निर्वाचनमा राष्ट्रिय पार्टी बन्न नसकेपछि प्रतिनिधि सभामा 10 सिट जितेको नेकपा एकीकृत समाजवादी पार्टीको तल्लो तहको सङ्गठन भत्कने क्रम सुरु भएको थियो। तल्लो तहका अधिकांश नेता कार्यकर्ताहरू एमालेमै फर्किरहेको सन्दर्भमा नेपाल खनाल र महासचिव घनश्याम भूषाल बाहेकका नेताहरूलाई जुनसुकै हालतमा एमालेमा फर्काउने कसरत एमाले गरिरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टी पछिल्लो समय देखिएका विवादले एमालेकै कसरतलाई बल पुगेको देखिन्छ। जानकारहरू प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले र नेकपा एकीकृत समाजवादी पार्टीको आन्तरिक राजनीतिमा तरङ्ग पार्ने घटनाहरू गराउन सक्ने आकलन पनि राजनीतिक वृत्तमा देखिन्छ। यस्तोमा अध्यक्ष नेपाल सामु पार्टी सग्लो राख्ने चुनौती बढ्दै गएको देख्न सकिन्छ।